तपाईँको क्षेत्रमा अहिले अब गठबन्धनको तर्फबाट उमेश श्रेष्ठ र स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछाने पनि चुनावी मैदानमा आउने चर्चा छ हैन, उहाँहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, नेपाली कांग्रेस एउटा ठुलो पुरानो पार्टी, तर अहिले एक्लै आँट नगरेर चितवन जस्तो जिल्लामा कतिवटा उम्मेदवार छ भन्दाखेरि टोटलमा उहाँहरूको 4-5वटा भन्दा उम्मेदवारी दिन सकेका छैन। अर्थात् हामी हार्छौँ भन्ने मानसिकता नेपाली कांग्रेस जस्तो एउटा पार्टीले बोकिरहेको अवस्था छ। जहाँसम्म रवि लामिछानेको कुरा छ, लोकतन्त्रमा थुप्रै फुलहरू फुल्न पाउँछन्, कोही पनि मान्छे आएर उम्मेदवारी बन्छ भने त्यसमा मेरो कुनै टीका टिप्पणी छैन। तर विजयको लागि आधार उहाँले यो निर्वाचन क्षेत्रमा गरेका काम, यो निर्वाचन क्षेत्रमा जनतासँगको सम्बन्ध होलान्, तर म लोकतन्त्रको एउटा फुलको रूपमा नै लिन्छु। स्वतन्त्र कोही उम्मेदवार उठ्छन् भने त्यसमा मेरो कुनै कमेन्ट हुँदैन। निश्चित रूपमा जित्ने कुरा छ। 17,366 मतान्तरले जितेको हो। 7-8 हजार मत तलमाथि भयो भने पनि 10,000 मतले जित्ने मलाई ढुक्क छ।
जनताले नयाँ अनुहार खोजिरहेको बेलामा जित्न कति सम्भव होला?
अनुहार भन्दा नि कामको सन्दर्भको कुरा हो। अनुहारले नयाँ अनुहारले कुनै अर्थ राख्ने कुरा छैन कि 2048 सालदेखि शेरबहादुरजी लगायतका सबै नेताहरू, केपी ओली लगायतका सबै नेताहरू जितिरहनु भएको छ। उसले त्यो बिचमा कस्तो काम गर्यो, जनतासँग उसको अन्तर सम्बन्ध कस्तो, अन्तर्घुलन कस्तो रह्यो, शासक प्रवृत्ति देखायो कि सेवक रह्यो, मलाई लाग्छ इच्छा कामनाका कुनै पनि के अरे कालिका इच्छा कामना र भरतपुरको कुनै पनि दाजुभाइहरूले शासक जस्तो अनुभूति गरेर नमस्कार गर्नुपर्ने, मसँग कोही झुक्नुपर्ने देखिँदैन। म नै सबै आम जनतासँग जो झुकेर म जनताको घर दैलोमा पुगेको छु, जनताको सेवा गरिरहेको छु, त्यसकारण जनताको अपार माया मैले प्राप्त गरिरहेको छु भन्ने अनुभव हुन्छ मलाई। किनभने मैले अघिल्लोचोटि 70मा जम्मा 2450 मतले जितेका थिएँ, तर 74मा आउँदा मैले 17,366 मतान्तरले जितेको सांसद हो। त्यस कारणले पनि अहिले तेस्रो पटक पनि मेरो जनतासँगको अन्तर सम्बन्ध र अन्तर्घुलनमा कुनै कमी छैन। त्यसकारण मेरो विजय सुनिश्चित छ भन्ने मलाई लाग्छ। ल ए नमस्ते, नमस्कार सबैलाई।
जम्मा 10 जना अलि भिड नगर्नु ल, जम्मा 10 जना भनेपछि
गर्ने गरी जुन कानुन जबरजस्त रूपमा पास गर्न खोजिएको छ त्यसलाई रोक्न पनि हाम्रो उम्मेदवारी हो। तेस्रो, नेपालको इतिहासमै पहिलो पटक 1816को सुगौली सन्धिपछि काली पूर्वको भाग नेपाल भनेका थियौँ हामीले, तर हामीले संविधानमा लेख्यौँ, नक्सा चुच्चे नक्सा प्रकाशित गऱ्यौँ। त्यसको कार्यान्वयनको लागि प्रक्रिया अगाडि बढाउनका लागि पनि हो। र चौथो, जनताको जनजीविकाका लागि बन्नुपर्ने कानुनहरू अझै केही बाँकी छ। झन्डै 176 भन्दा बढी कानुन त मेरै नेतृत्वमा मैले निर्माण गरेँ, अरू झन्डै 50 जति नयाँ कानुनहरू निर्माण गर्नुपर्नेछ। संसद कानुन बनाउने थलो भएको कारणले त्यसका निमित्त पनि हो। त्यसपछि जनताको दैनिक जीवन यति कठिन छ कि दैनिक उनीहरूको गाँससम्म पनि रोकिने अवस्था छ। औषधि उपचारको सुनिश्चितता गर्न सकेका छैनौँ, मौलिक हकमा स्वास्थ्यका अधिकार, शिक्षाका अधिकार राखे पनि कार्यान्वयन गर्न सकेका छैनौँ। जनताको जीवनमा लोकतन्त्रको अनुभूति गराउने, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर जनताको जीवनमा मुहारमा के परिवर्तन आयो भनेर जनताले भनिरहनु भएको छ। त्यो मुहारमा परिवर्तन गराएर उनीहरू पनि हाँस्न सक्ने, नेता मात्रै हाँस्ने होइन, सर्वसाधारण नागरिक पनि हाँस्न सक्ने, सुखी बनाउने कुरा नै हाम्रो उम्मेदवारी हो मुख्य गरी।
तेस्रो पटक अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको यसपटकको एजेन्डा चाहिँ के छ?
मूलत यो राष्ट्रिय चुनाव हो। सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने जो राष्ट्रिय सङ्कल्प नेकपा एमाले विगतमा लिएको छ त्यसको निरन्तरता नम्बर 1 त्यही हो। नम्बर 2, राष्ट्रिय स्वाधीनताका विषय धेरै गम्भीर ढङ्गबाट उठेका छन्, चाहे कालापानी लिम्पिया धुराका सवाल हुन्, चाहे नागरिकताका सवाल हुन्, त्यो राष्ट्रिय स्वाधीनताको रक्षा दोस्रो महत्त्वपूर्ण सवाल हो। तेस्रो, समृद्धि भन्ने बित्तिकै देशभरिको समृद्धि मात्रै कुरा हुँदैन, आफ्नो क्षेत्रको पनि समृद्धिको कुरा आउँछ। समृद्धिका योजना निर्माण गर्ने राष्ट्रिय तहको कार्यक्रम हुन्छ र विशेष गरी पहाडका चेपाङहरूदेखि लिएर सहरमा बस्ने मान्छेहरूको बिचमा जोड्ने सम्बन्ध जोड्ने कामहरू गर्ने कुरा यो अझै कामहरू केही बाँकी छ। ती सम्पूर्ण कामहरू पुरा गरेर सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय सङ्कल्प पुरा गर्न नै नेकपा एमाले चुनाव लडिरहेको छ।
बसन्तजी।
हजुर।
के नि?
ए ल ल ल।
अब जाने।
पार्टीको नीति सिद्धान्त लिएका योजनाहरू सही छन् र जनताका हितमा छन्, पहिलो। दोस्रो, हाम्रो इतिहास निरन्तर सेवा, हामी खुल्ला कागज जस्ता छौँ र विगत 45 वर्षदेखि यही माटोमा, यही जनताका सुख दुःखमा, जनताका आवाजमा हामी सधैँभरि साथ र संलग्न छौँ। दोस्रो आधार यो हो। तेस्रो, हामीले निर्माण गरेका जुन सपना देखिएका जुन अधुरा वस्तुहरू छन्, सपनाहरू छन्, त्यसलाई पुरा गर्नुपर्ने सङ्कल्प र अठोट हामीसँग छ र स्थानीय जनताको अपार माया र अपार माया जुन छ त्यसले हामीलाई उम्मेद्वार हुनुपर्ने स्थिति देखा पर्यो। कृष्णजी पनि डाँडा काँडा पहाड चेपाङ बस्तीको मान्छे।
तपाईँको क्षेत्र अलि चितवनको विकट क्षेत्रको रूपमा पनि रहेको छ।
विकट क्षेत्र।
तपाईँले उम्मेदवार दिइरहँदाखेरि त्यहाँका चेपाङहरू, त्यहाँका चाहिँ दुर्गमका बासिन्दाहरू चाहिँ के अपेक्षा गर्ने?
पहिलो कुरा त नेकपा एमाले जुन परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ, त्यो नारालाई साकार रूप दिनको लागि मेरो उम्मेदवारी हो। दोस्रो कुरा, इच्छा कामना कालिका लगायतको पहाडबाट संसदीय निर्वाचनको इतिहासमा अहिलेसम्म माननीयको रूपमा त्यो भूमिले भूमिपुत्र पाएको थिएन। आज मेरो लगनशीलता, पार्टीले म प्रति देखाएको जिम्मेवारी र मेरो लगनशीलताले आज मलाई उम्मेदवार बनाएको छ र त्यो भूमिको उम्मेदवार भएको हुनाले त्यही चेपाङ बस्तीबाट म जन्मेर हुर्किएर त्यही चेपाङहरूसँग नै खेलेर तिनीहरूको दिनचर्यासँग सँगै हुर्किएको हुनाले मेरो जित सुनिश्चित छ। उनीहरूको जीवनमा खुसी ल्याउन, उनीहरूको यथार्थ जीवनलाई समृद्धतिर लैजानको लागि मेरो मुख्य लक्ष्य हुनेछ, एजेन्डा हुनेछ।
समृद्ध गर्नको लागि के गर्ने त्यहाँ?
समृद्ध गर्नलाई पहिलो कुरा त उनीहरूका घाँस बाँस कपास जुन अवस्था दयनीय अवस्था छ, उनीहरूलाई रोजगारी सिर्जना गरेर पहिलो प्राथमिकता त्यो हुन्छ। दोस्रो कुरा उनीहरूलाई रोजगारी स्वरोजगार सिर्जना गर्ने, बल्छी दिएर, माछा दिएर होइन कि बल्छी दिएर। जुन दलित र चेपाङ समुदाय हुनुहुन्छ उहाँहरू आर्थिक रूपले अलि विपन्न हुनुहुन्छ, सामाजिक रूपले पनि विपन्न हुनुहुन्छ। उहाँहरूलाई एउटा नागरिक, एउटा सभ्य नागरिक र हैसियतवाला नागरिक बनाउनको लागि व्यावहारिक रूपमा रोजगारी सिर्जना गरेर, स्वरोजगार सिर्जना गरेर माछाको रूपमा चाहिँ नभइकन बल्छीको रूपमा चाहिँ योजनाहरू लिएर आएर म उहाँहरूसँग एकाकार भएर उहाँहरूको जीवनस्तर उठाउने मेरो प्रमुख लक्ष्य हुनेछ। हस्, धन्यवाद यहाँहरू सबैलाई।